सो गाइज होइन, फाइनली एउटा मोबाइल लिँदैछु। कुन मोबाइल भन्नु पर्दाखेरि चाहिँ आइफोन 13 प्रो म्याक्स।
13 प्रो म्याक्स।
र अहिले जस्ट टेस्ट गर्दैछु आइफोन 13 प्रो म्याक्स। यसले भन्दैछ वाटर प्रुफ छ भनेर होइन, किन भन्दाखेरि भनेर मात्रै हुँदैन, वाटर प्रुफ त अब चेक गरेर लिनु पर्ने त, जसले गर्दा चाहिँ यहाँ अब वाटर प्रुफ चेक गर्दैछौँ।
ल भिडियो बनाऊ न, चेक पुरा चेक है त, कति चेक।
पानीको बक्स बिस्तारै बिस्तारै खोल।
पानी खराब भइसकेको छ गाइस।
पानी त सफा ल्याउनु पर्थ्यो नि त, पानी पनि यस्तो कचरा पानी लिएर आयो।
छोड त मिस्त्री, भिडियो काट, पानी लगा बात छ होला नयाँ छ पानी।
पानी
हे किन दुन पानी नयाँ निमन पानी हो कि नाम के लिए बोलने का वाटर पैक है, कोई नहीं देगा वाटर पैक।
ए घिन लाग्यो होला पानी, यहाँ घिन लाग्यो होला। सो गाइज होइन, अहिले चाहिँ म ठ्याक्कै छु कहाँ भन्नुपर्दा चाहिँ मोबाइल पसलमा। र अहिले मोबाइल होइन ए पखै पख ल, अनि यो जस्ट वाटर टेस्ट नगरिकन फोन कसरी लिने भन्नु पर्दाखेरि चाहिँ यसरी चाहिँ ल।
टेस्ट करते हैं कि नहीं देसी आ जाओ टेस्ट करते हैं। वीडियो बनाओ, रेडी जा। हमारे साथ एक ब्लॉगर भी जुड़ चुका है, हमारा ब्लॉगर है फोन, ये ब्लॉग बनाता है टिकटॉक पे, पूरा आदमी टेस्ट कर रहा है वाटर पैक है या नहीं, ठीक है।
ओके चलो, अगर सही होगा तो फिर मैं भी चेक।
अभी मैं टेस्ट कर रहा हूँ।
अगर पानी चलेगा तो फिर आप क्या होगा, कोई नाम देगा रखेगा कोई या नहीं देते हैं।
हाँ रेडी है, रेडी है सब लोग?
सो ओके रेडी, हाल दो।
अंदर रखो, अंदर रखो, अंदर रखो ऐसे ही।
अरे वाह,
इसका कैमरा ऑन करो ना, कुछ चीज चलाओ ना इसके अंदर, कैमरा शैमरा इसका कैमरा चलाओ ना, इसका कैमरा चलाओ ना, तो पानी में रख के
किसका? अरे पानी में थोड़ी देखो, टच थोड़ी काम करेगा, देखो
कैमरा ऑन करके रखो ना, पीछे कैमरा ऑन करो।
मतलब
क्यामेरा अन गर्नु भने त्यसले।
ये गर्म पानी है, डर लगता है क्या मालूम है?
सो गाइज होइन, पानीमा हालेर
कुछ नहीं होगा।
नहीं ये पानी गर्म है।
निकालिसक्यो हामीले होइन, र जस्ट चेक गर्दैछौँ। त्यो पनि पानी चाहिँ अहिलेसम्म पानीबाट निकालिसकेपछि के कस्तो वर्क गर्छ भनेर हेर्नु पऱ्यो पहिला होइन।
लो रेडी,
ल अहिले चाहिँ क्यामेरा अन गरेर, अहिले चाहिँ क्यामेरा अन गरेर होइन।
फ्रंट कैमरा करो, फ्रंट कैमरा करो।
ये काम ही नहीं करता तो फ्रंट कैसे करेगा?
ये क्यों नहीं काम करता उसके अंदर पानी?
आप अपना लो, ओके,
अब करो पानी, अब करो पानी, अब रखो पानी में, अब रखो, नहीं होता बंद।
आपका हाथ से काम करता है। क्यों बंद हो जाता है?
अब रखो ना, फ्रंट कैमरा की ना, अब रखो पानी में।
कुछ होगा तो मैं आपका दूंगा, ठीक है ना?
ए, ये देखो ना, ये देखो सही आ रहा ना, ये देखो ना।
सो गाइज होइन, वाटर टेस्ट भइसक्यो।
यो केना भेलै?
पानीमा हालेर मोबाइल होइन, फोन चाहिँ फुल्ली वर्क गर्दैछ, केही प्रब्लम छैन होइन त,
ल ल चलिरहेछ मोबाइल अहिलेसम्म।
फुल्ली वर्क गर्दैछ, सबै बराबर छ नि। सो गाइज होइन, तपाईँहरू पनि यदि मोबाइल लिन चाहनुहुन्छ भने पुरै 100% वाटर प्रुफ चेक गरेर भने पक्कै पनि आउन सक्नुहुन्छ अल वतन सेन्टरमा, एक्सकम मोबाइल सप होइन
देखो देखो, एक्सकम काउन्टर नम्बर 5 मा आउनु सबजना, मोबाइल लिएर जानु, वाटर प्याक।
है, वाटर प्रुफमा है। सो मैले पनि लिइहालेँ आइफोन 13 प्रो म्याक्स 512 GB only कतिमा, त्यतिमै।
ल ल भयो भयो भयो, देखो देखो नि देखो।
ल ठ्याक्कै 9 भइसक्यो र मोबाइल पनि किनियो आइफोन 13 प्रो म्याक्स 256 GB, जुन चाहिँ वाटर प्रुफ थियो। र गाइज तपाईँहरूले पनि हेर्नु नै भयो। र अहिले फाइनली आइसकेको कहाँ भन्नुपर्दा चाहिँ यो ठुलो बिल्डिङ र रुममा। सो अब यहाँबाट चाहिँ मासु पनि ट्याङ्गै ल चल्छ नि तेरो vlog. So welcome back guys another new interesting चाहिँ नभनौँ, तनाववाला भ्लगमा। तनाव भए पनि होइन, हामी चाहिँ ह्याप्पी नै छौँ। किन भन्दाखेरि चाहिँ लाइफमा तनाव र ह्याप्पी त चलि नै रहन्छ, जसले गर्दा हामी चाहिँ ह्याप्पी नै छौँ। तर लाइफ चाहिँ एकदम तनावमा चल्दैछ जिन्दगी, त्यो पनि कतारमा होइन, नेपालमा होइन, त्यो पनि कतारमा। अहिले हामी कहाँ छौँ भन्नु पर्दाखेरि एक्ज्याक्टमा तै भन्दै भाइ कहाँ हामी सलावा रोड
सलवा रोड रेताज बिल्डिङको तल होटलमा बसेर चिया खाँदैछु।
चिया चाहिँ सकिसक्यो।
जोबलेस भएर के गर्नु, जोब खोज्दै हिँडिरहेको छु।
अब के गर्नु, पेटले मान्दैन
अभी वो नंबर से वेट कर दो ग्रुप लाइन में तो वो भी कोई ना भाई।
अरू के भन्नु, यही त हो, तनावमा चलिरहेको छ जिन्दगी, जोब चाहिँ खोज्दै हिँड्दै यस्तै हो हाम्रो पारा।
होइन। यहाँ मान्छेहरूको फ्रडमा फस्दै राम्रो नराम्रो सबै ठाउँमा मान्छे हुन्छ होइन गाइज, भन्नु राम्रो नराम्रो सबै ठाउँमा हुन्छ। तर एक्चुअलमा होइन समस्या के हुन्छ भन्दाखेरि चाहिँ राम्रो आइरहेछ समाउनु पर्दैन, मैले यतिकै राखेको छु। तर के हुन्छ भन्दाखेरि चाहिँ कति बेला हाम्रो आफैलाई राम्रो लागेर आउँछ, कति बेला नराम्रो लागेर आउँछ। अहिले जुन कामले आयो त्यो काम हुँदै भएन, आउनु मात्रै भयो, घाम खानु मात्रै भयो, चिया चाहिँ खायो र बसेर गफगाफ भयो, त्यही नै हो कुरो। यो भाइलाई धेरै मन पऱ्यो क्या मैले भनेको कुरा होइन। सो अहिले हामी यहाँ घाम खाइसकेका छौँ, गर्मी खाइसकेका छौँ, जसले गर्दा यहाँबाट हामी निस्किनुपर्छ। अब किन भन्दाखेरि चाहिँ गाइज होइन, काम त हुँदै भएन बाहिर।
आफूले हाउडा भएको छ भन्छ नि, त्यही भएको छ अहिले।
अब बाहिर निस्क्यौँ भने चाहिँ खतरनाक घाम छ, गर्मी छ, अब जाने त कहाँ, अब डाइरेक्ट।
47 डिग्री, 47 डिग्री छाला चाहिँ जान्छ गालाको।
कति डिग्री छ अरे? 47 डिग्री होइन? रात फुत्तै कहाँ जान्छ क्या के निस्किने हामी?
उबर गरिरहेको छु।
ओभर गरेर ल ओभर गर। गाइज होइन, खासमा यति गर्मी छ नि, खासमा यति अब जो बाहिरको काम गर्छ नि त्यसलाई चाहिँ जसले काम गरिरहेको छ त्यसलाई त खासै फरक पर्दैन, तर जो चाहिँ गरेको छैन नि धेरै नै फरक पर्छ। पुरै फर्मल लुगा सुगा लगाएर आएको थियो यो भाइ, हिरो भयो जस्तै होइन। ए पुरै बाहिर पनि देखाइदिउँ न, यसरी हिरो भएर आएको थियो होइन, अनि फर्मल भएर लुगा लगाएर आएको थियो, आफू पनि लगाएर आएको थियो सेतो सेतो लुगाहरू। बाल कहाँ भएर के। सो गाइज अहिले हामी चाहिँ कहाँ छौँ भन्दाखेरि घाम खतरनाक खाँदैछौँ, किन भन्दाखेरि चाहिँ ट्याक्सीको वेट गर्दैछौँ, तर ट्याक्सी कहाँ गयो थाहा छ
कहाँ हो हामी एक्ज्याक्ट?
गाइज होइन। हामीसँग छाता छैन, जसले गर्दा पिरतीको छाता ओढेर बसिरहेको छौँ है। अस्ति आयो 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 आयो, यो चाहिँ हाम्रो ट्याक्सी आयो।
केही छैन हामीसँग।
पिरतीको छाता। Hey bro, how are you?
भिडियो
Video बना सकता है ना?
भिडियो
मैं बनाया भिडियो मेरा।
बनाओ, भिडियो बनाओ, टिकटक बनाओ, नो इस्यु।
ओके।
सो गाइज होइन, पिरतीको छातालाई हटाइदियौँ, किन भन्दाखेरि चाहिँ खतरनाक गर्मी हुँदैछ र पिरतीको छाता ओढेर छोडेर अहिले हामी जाँदैछौँ रुम।
पिरतीको तालमा फुल फुल्यो कमला।
आहा आहा, देख हे यही हो भाइ रे, त्यही भनेको कति मजाको ठाउँ थियो यो।
के यो थाहा छ मलाई, म यहाँ गुटखा सधैँ खान्थेँ यहाँ आएर।
त खान्थ्यो अनि त तँलाई भनेको यहाँ जाउँ गएर बसौँ भनेको कस्तो मजा आउँछ नि त्यहाँ त्यस्तो ठाउँमा क्या।
बङ्गाली जिग्रीहरू छ नि त यहाँ।
अब तैँले बेलुकाको टाइम बढी त्यही भएर ल ओके छ त।
होइन, यहाँ बसेर फाइदा छैन, सब्जी मन्डी हो। यहाँ चेकिङ पनि पऱ्यो भने गाँड हान्छ।
अनि के रे भाइ, चौरीमा बस्नुलाई त्यहाँ
ठिकै छ
केही छैन, नो प्रब्लम नो प्रब्लम। सलवा रोडमा हो यो सबै।
भन्छ नि। अब यस्तै हो दाइ,
हजुर हजुर, सिट बेल्ट लगाउँछु र।
औ सरी हेर्नु है गाइज, अब यस्तोहरू मिस्टेक चाहिँ
सिट बेल्ट बिना लाएर भिडियो बनाइदिनु भए तरिका हो यो।
यो त यो मिस्टेक फाइन खायो भने खतरनाक खान्छ है फेरि।
अहिले फाइन खायो भने
पैसा नभएको बेला, जब नभएको बेला, जागिर नभएको बेला होइन।
गाइस हामीसँग पैसा त छैन होइन, तर सबै थोक छ होइन, त्यति हो, अरू केही छैन होइन दाइ।
के छ? ए ठिक छ त्यसो भए। सो गाइज अहिले
यही त हो, यहाँबाट सिधै हाइवे राइट लिएर जान्छ।
अनि म किन कन्फ्युज भएर सलवा रोड त मलाई त राम्रोसँग थाहा छ, यो पुरा सलवा रोड नै छ होइन?
एकजनाले इधर इधर ए साइड।
इधर ल सर।
त्यही भएर त म कन्फ्युज भएको छु।
यहाँ मैले जुन दिन आएँ नि अस्ति, यहाँ झार्ने बित्तिकै मैले बुझिहालेँ यो साला मन्डीको पछाडि हो। यहाँ मैले धेरैचोटि आएको कुखुरा लिन, सधैँ यहाँ आउँथेँ सामानहरू लिनको लागि।
ए कुखुरा चोर्न होला।
पहिला गाडी थिएन त।
सो गाइज होइन, के भन्नुपर्दा चाहिँ खतरनाक गर्मी त छँदैछ। अब बिजोग त के छ भन्दा भन्नुपर्दाखेरि गाइज होइन, कुनै पनि ठाउँमा हामी जान्छौँ कुनै कामको लागि नि, र काम हुँदैन त्यति बेला खतरनाक तनाव लाग्छ। र अहिले तनाव त्यो भइरहेछ हामीसँग, अब के भन्नु, एकदम तनाव भइरहेछ। भाइलाई त झन् तनाव छ अरे भन्छ, तर बिचरा अब मान्छे हेर्दा चाहिँ ह्यान्डसम छ, त्यही भएर तनाव चाहिँ देखिँदैन अनुहारमा होइन। मलाई के भन्नु छ,
के भन्नु, भगवान्ले होइन अनुहारै त दिएछ दिनले, योभन्दा बढी केही दिएको छैन।
जे जस्तो दिए पनि त्यही हो तनाव। त्यही हो गाइज होइन, तनाव चाहिँ जति पनि भए पनि होइन, मान्छे ह्यान्डसम छ, जसले गर्दा चाहिँ मान्छे पत्याउँदैन पत्याउँदैन। यदि तनाव यो मान्छेलाई के तनाव हो, लाइफ त मजाको चल्दैछ भनेर भन्छ, भन्नु त यहाँ फाटिरहेको हुन्छ, कसलाई थाहा हुन्छ त्यो त।
ए, किधर जाने हो?
तपाईँ पनि
ओहो तलवार गेट
किधर जाने हो?
किधर जाने हो? अरे वाह, नेपाली बोल्छ त यार।
गोरखा जिल्ला।
थोड़ा थोड़ा ज्यादा नहीं। के छ, ठिक छ?
ठिक छ, राम्रो छ, राम्रो छ, दामी छ।
और ज्यादा मालूम नहीं।
नहीं जो भी है, क्योंकि थोड़ा लैंग्वेज ऐसा चीज़ है ना, जितना बोलेगा वो जितना सुनेगा उतना मालूम होगा। सो गाइस होइन, आप बांग्लादेश है ना?
बांग्लादेश।
अहिले भिडियो बन्द गरिदिउँ।